धेरै राम्रो छ। यसरी आउँछ जुम्लाको स्याउ, बजारमा आएको छ,
ठुलै ठुलै रहेछ त मान्यज्यू,
राम्रो राम्रो दानाहरू आएको छ।
राम्रो रहेछ त।
चिटिक्क परेको रहेछ फेरि स्याउ पनि।
राम्रो दाना रहेछ है।
यो चाहिँ नेपाल अधिराज्यभरि सबैलाई चाहिँ जुम्लाको यो स्याउ खरिद गरिदिनका लागि र किसानहरूले ठाउँ ठाउँमा ल्याएको छ। पूर्वको मेचीदेखि पश्चिम महाकालीसम्म आएको छ। अहिले कृषि मन्त्रीलाई हामीले यो स्याउलाई विदेशी स्याउ रोक्नुहोस् भनेका छौँ र स्याउ बजारभरि आएको छ, अर्ग्यानिक छ। सबैले चाहिँ स्वदेशी स्याउ प्रयोग गरिदिनु होला र सबै पत्रकार साथीहरूलाई पनि अपिल छ, यो चाहिँ किसानको आन्दोलन हो, यसलाई साथ दिनु होला। आज 10 रुपियाँ, 1000 रुपियाँ, 1 लाख रुपियाँ मात्र किसानको घरमा गयो भने किसान खुसी हुन्छ, किसान खुसी भयो भने देश खुसी हुन्छ। त्यो भएको हुनाले अहिले हामीले संसदमा पनि कृषि मन्त्रीलाई विदेशी स्याउहरू रोक्नुहोस् भनेर अपिल गरेका छौँ र स्याउ व्यवसायी र किसानहरूलाई ठाउँ ठाउँमा चेक गरेर प्रहरीले दिइने दुःखका विरुद्धमा पनि आज हामीले संसदमा आवाज उठाएका छौँ र सबैलाई यो साह्रै स्वादिलो छ। हेर्दाखेरि यस्तो देखिन्छ जुम्लाको स्याउ, त्यति राम्रो देखिँदैन, अलिकति चिसो खालको, आधा हरियो आधा रातो खालको हुन्छ हैन। अहिले जुम्लाको स्याउ चाहिँ बजारको अरू स्याउभन्दा प्रष्टै चिन्न सकिन्छ र यसको स्वाद फरक हुन्छ। र तपाईँ सबैलाई चाहिँ एकपटक जुम्लाको स्याउ खाइदिन हुन नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीलाई अपिल गर्न चाहन्छु। बुटोलमा पाइन्छ, नेपालगञ्जमा पाइन्छ, सुर्खेतमा पाइन्छ, धनगढीमा पाइन्छ र अझै यसलाई अहिले बजारीकरण गर्ने विराटनगरमा र भोजपुरसम्म पुगेको छ र गुल्मीमा पनि पुगेको छ। जुम्लामा अथा आएको छ र बाटोमा पर्ने, जसरी अहिले सुर्खेतबाट आउँदै गर्दा अहिले कालीकोट, सुर्खेत, दैलेख हुँदै काठमाडौँ आउँदाखेरि चाहिँ प्रहरी साथीहरूलाई मेरो अपिल गर्न चाहन्छु, कहीँ कतै पनि स्याउका गाडीलाई दुःख दिने या रसिद खोज्ने, के के खोज्ने, स्याउमा केही पनि रसिदहरू हुँदैन। यो चाहिँ कृषिको सामग्री हो, यो कुनै अफिम होइन। त्यो भएको हुनाले यसलाई सबैले सहजीकरण गरौँ, किसानलाई प्रोत्साहन गरौँ, विदेशी स्याउ बहिष्कार गरौँ, स्वदेशी स्याउ खाउँ। हस्, धन्यवाद।
हुँदा हुँदै अब सदनतिर पनि स्याउको चाहिँ कार्टुनै बोकेर आउनु भएको छ होइन। अब जताततै अहिले पाइरहेको बेला सदनमा पनि पाउन थालियो स्याउ, जुम्लाको स्याउ।
सबैतिर स्याउ, जुम्लाको स्याउ खाने, यो सिजन जुम्लाको स्याउको सिजन। हस्, धन्यवाद।
सभामुखको लागि गिफ्ट हो कि हाम्रो लागि हो कि के हो?
अब यस वर्ष सभामुखलाई गिफ्ट छैन,
के हाम्रो लागि हो?
किनभने पोहोर साल कानुन बनाऊ भन्दाखेरि बनाएनन्, त्यो भएर गिफ्ट छैन। हस्, धन्यवाद।
जस्तो मान्यजी, जुम्लाको स्याउ ल्याउनको लागि चुनौतीपूर्ण छन् भन्ने समाचारहरू छन्, त्यसको बारेमा तपाईँको धारणा?
यो कस्तो छ भने साह्रै स्वादिलो छ है। पहिला
रस पनि एकदमै रसिलो जस्तो लाग्यो है।
यसो रस खाइहालौँ। अब यो स्याउ कस्तो छ भने बाटोमा पहिरोले गर्दा अलि दुःख भएको छ। पहिरो पन्छाउने काम भर्खर भर्खर सकिएको छ र आज सरकारलाई, भौतिक पूर्व प्रधानमन्त्रीलाई सडक डिभिजन कार्यालय जुम्लामा एउटा मात्र स्काइभेटर छ र सडक डिभिजन कार्यालय सुर्खेतमा पनि एउटा मात्र स्काइभेटर त्यहाँ पठाएको छ। त्यतिले पुग्दैन, अरू स्काइभेटरहरू, डोजरहरू त्यो बाटो पन्छाउनका लागि पठाउनुहोस् भनेर आज अपिल गरेका छौँ र मन्त्रीलाई आज म पर्सनली रूपमा पनि यो कुरा अगाडि बढाउँछु। र साथसाथै अहिले विशेष गरेर सबभन्दा ठुलो कुरा के हो भने विभिन्न सरकारी निकायले दुःख दिइराखेको छ। जस्तै काहीँ नगरपालिकाले बेच्न दिएको छैन, काहीँ तपाईँको आइसकेपछि प्रहरीहरूले बाटोमा चेक गर्दाखेरि चाहिँ तपाईँको गाडी 3 घन्टा 4 घन्टा 5 घन्टा रोकिदिने भएको छ। यो काम कसैले पनि नगरिदिनु होला। नेपाल प्रहरीका डिआइजीदेखि आइजिपीसँग पनि यो कुराहरू मैले गरेको छु, उहाँहरूले निर्देशन पनि दिनुभएको छ र किसानलाई दुःख दिने काम कहीँबाट पनि नहोस्, सहज गरेर बजारमा आओस्, बजारमा सजिलै खान पाइयोस्, सस्तो खान पाइयोस्, क्वालिटीयुक्त खाना र यो सबै नेपालीहरूलाई आमा बुवा दाजुभाइलाई म यही सन्देश मार्फत के भन्न चाहन्छु भने जुम्लाको स्याउ खानुहोस् एकपटक, यसको स्वाद फरक छ। हामीले यसमा एउटा पनि केमिकल हाल्दैन, किनकि जुम्लामा युरियाहरू बेच्यो भने, अर्ग्यानिक जिल्ला जुम्लामा युरिया बेच्यो भने कानुनी कारवाही हुन्छ। हस्, धन्यवाद।
कति जति अब उत्पादन हुन्छ तपाईँहरूलाई त्यो अनि अब यो सरकारले सहजीकरण नगर्दा
अब अघिल्लो वर्ष हामीले झन्डै 100 करोडको बराबरको ट्रान्जेक्सन गरेको हो जुम्लाले। यो वर्ष चाहिँ अलिकति असिना आएर अलिक कम फलेको छ भन्ने भएको छ र अझै कति हुन्छ यसको एकिन तथ्य आउन बाँकी छ र जुम्लाका सबै भूभागमा हामीले स्याउ खेती गऱ्यौँ भने अझै राम्रो हुनेछ, तर सबै भूभागमा अहिले हामीले गर्न सकिरहेको अवस्था छैन। त्यो भएकोले जुम्लाको स्याउ बजारमा आएको छ, मजाले खाउँ। हस्, धन्यवाद।
होइन, अब यो सरकारले सहयोग नगरिरहँदा तपाईँहरूलाई कतिको घाटा लागिरहेको छ? त्यहाँ किसानलाई कति जतिको
पुरै घाटा हुन्छ नि। जस्तो सरकारले अहिले के गर्नु पर्थ्यो भने विदेशी स्याउ रोकिदिने बित्तिकै स्वदेशी स्याउ बजारमा जान्थ्यो, त्यो सरकारले सजिलै गर्न सक्छ, तर त्यो गरेको अवस्था छैन है। त्यो भएको हुनाले यो स्याउ सबैले एकपटक चाखौँ, सरकारले गरेन भने हामी घर घरबाट यो अभियान सुरु गरौँ। हस्, धन्यवाद।
स्याउ निकै रसिलो पनि देखियो, स्याउको ग्रेडिङहरू पनि हुन्छ, के कस्तो छ त्यो स्याउको कार्टुनहरूको पनि समस्या त्यहाँनिर हामीले सुनेका छौँ, के हो त्यो त्यो चाहिँ?
सबभन्दा ठुलो समस्या अहिले कार्टुनको छ। कार्टुन किनभने काठको बनाउनु पर्ने, नेपालमा कानुनै छैन काठ काट्न पाउने, त्यो कारणले गर्दा यसले समस्या आएको छ। हामीले पटक पटक संसदमा यो कुरा उठाएका छौँ, तर यो लागू भएको छैन। र नयाँ विधेयक आउनुपर्छ, नयाँ ऐन आउनुपर्छ। त्यो ऐन आउनका लागि सरकारलाई अपिल गर्छु।
ग्रेडिङको चाहिँ के छ?
ग्रेडिङमा तपाईँको कसैले ग्रेडिङ गरेर ल्याएको छ, कसैले ग्रेडिङ नगरेर ल्याएको छ। हस्, धन्यवाद।